नागरिकको समस्या र सेवाग्राहीको सुविधाको प्रश्नमा सधैँ अनुदार रहेको आरोप खेप्दै आएको निजामती कर्मचारी प्रशासन अहिले लर्को लागेर विदेश भ्रमणमा जाने वैधानिक थलो जस्तो बन्न थालेको छ। सरकारले कर्मचारीहरूलाई सेवामुखी तथा मितिवही बन्न निर्देशन दिए पनि विभिन्न मन्त्रालय मातहतका पहुँचवाला कर्मचारीले राज्यको ढुकुटी दोहन गरेर विदेश भ्रमण गर्न छाडेका छैनन्। विभिन्न मुलुकमा रहेका सङ्घ संस्था र निकायको निमन्त्रणा देखाएर विदेश जाने कर्मचारीको लर्को बढेपछि अहिले प्रधानमन्त्रीको कार्यालयले भ्रमणको उपलब्धि खोज्न थालेको छ, जसमा केही कर्मचारी कार्यक्रम आयोजककै प्रायोजनमा गइरहेका छन् भने केही उच्च पदस्थ अधिकांश कर्मचारीले बिना कुनै उपलब्धि राज्यको ढुकुटी दोहन गरिरहेका छन्।
भ्रमण शीर्षकमा छुट्याएको खर्चलाई सक्नकै लागि कार्यक्रममा छ ल जाउँ भनेर पनि कसैले कार्यक्रम बनाएको हुन सक्छ, त्यस्तो पनि यदाकदा देखिन्छ। तर मूल कुरा के हो भने कार्यक्रममा पनि त्यत्तिकै छुट्याइँदैन, कार्यक्रममा त्यत्तिकै बजेट पर्दैन, आवश्यक ठानेर नै बजेट पर्छ र फेरि बजेटमा चाहिँ वार्षिक बजेटमा चाहिँ कुनै एमाउन्ट छुट्याएको हुँदैमा विदेश भ्रमण जान पनि पाइँदैन।
यति मात्र होइन, कतिपय कर्मचारीले गलत कागजपत्र खडा गरेर आफ्नै स्वार्थ अनुसारको मुलुक र कार्यक्रममा सहभागिता जनाइरहेको समेत पाइएको छ। तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको पहिलो 4 महिनामा सबैभन्दा धेरै सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका कर्मचारी विदेश गएका छन्। सामान्य प्रशासनबाट मक्सिर 1 गते 18 जना कर्मचारी कोरिया घुम्न गएको देखिएको छ भने मक्सिर 9 गते 20 जना चीनको बेजिङ पुगेका छन्। तर यसरी विदेश गएका बालवाला कर्मचारीबाट मुलुकका लागि के उपलब्धि भयो भन्ने प्रश्न भन्दा पनि मन्त्रालयका अधिकारीहरू सरकारको खर्च नगरेको र यसबाट राज्यकोषमा कुनै भार नपरेको तर्क गर्दछन्। यो बीचमा बिना कुनै उपलब्धि सामान्य प्रशासन मन्त्रीका स्वकीय सचिवालयका सहयोगी तथा नातेदार समेत राज्यकोषको दोहन गरेर विदेश गएको भेट्टाइएको छ। तथ्याङ्क अनुसार गत साउन र भदौमा सामान्य प्रशासनका 91 कर्मचारी विभिन्न मुलुक गएका छन्। यस्तै यो बीचमा वन मन्त्रालयका 77 कर्मचारीले गरेको विदेश भ्रमणको पनि कुनै उपलब्धि देखिएको छैन। सामान्य अधिकृत जानुपर्ने कार्यक्रममा समेत मन्त्रालयका सचिव र मन्त्री नै दौडिने गरेकोमा कर्मचारी अगुवाहरूकै असन्तुष्टि छ।
अब विदेश भ्रमण कतिपय योजनाहरूका कामको सन्दर्भमा कतिपय तालिमहरू नलिई नहुने अवस्थामा चाहिँ जानुपर्छ। तर नेपालको सन्दर्भमा चाहिँ कर्मचारीहरूको विदेश भ्रमण चाहिँ एउटा सोखको लागि पनि जाने कुराहरू भएको छ। आवश्यकताभन्दा बाहिर रहेर पनि जाने कामहरू भइरहेको छ। कतिपय कुराहरूमा चाहिँ जस्तो एउटा अफिसर लेभलको लागि आएको विदेशको चाहिँ अध्ययन भ्रमण अथवा तालिम जे छ त्यसको निम्ति चाहिँ मान्छेहरू सहसचिव स्तरका मान्छेहरू जाने, सचिवै जाने अथवा उस्तै पर्दा मन्त्री नै जाने, त्यस्तो खालको कुराहरू नै आएको छ।
सरकारी कर्मचारी राज्यकोषबाट नियमित तलब भत्ता बुझ्ने स्थायी प्रशासनका जिम्मेवार व्यक्ति हुन्, जसको भ्रमण अवधिमा सेवाग्राहीलाई दिने सेवा प्रवाहमा समस्या पर्छ भने राज्यको दोहन गरेर गरिने यस्ता भ्रमणपछि पनि कुनै सकारात्मक उपलब्धि देखिने गरेको छैन। यो निजामती प्रशासनमा परम्परादेखि गाँजिएको समस्या पनि हो। शक्ति, सत्ता र पहुँचको दुरुपयोग गर्दै राज्यकोषको दोहन गरेर राज्यकै उपल्लो तहमा बसेका कर्मचारीहरूले विदेश भ्रमण गरिरहेका छन्। अझ यो अवसर दुर्गम ठाउँमा सेवा गर्ने कर्मचारीले भन्दा सिंहदरबार भित्रकै कर्मचारीले बढी पाइरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।